मेरो यात्रा म बस्ने ठाउँदेखि मुम्बईको अन्तिम स्टेसनसम्म रेलमा हुनेछ। आज म चिचपोकली स्टेसनदेखि मुम्बई छत्रपति शिवाजी महाराज टर्मिनलसम्मको हो। त्यस्तै गरी यात्राकै क्रममा म रेलको दायाँ बायाँ रहेका विभिन्न ठुला ठुला घरहरू तथा रेलहरू, बाटाघाटा, बिजुली हेर्दै अगाडि बढ्छ। यो भारतको विकास देखेर म अचम्म भएँ। बाटामा धेरै कुरा अवलोकन गर्ने मौका मिल्यो। त्यसैमाथि मेरो छुट्टी शान्त दिमागले प्रसन्न भएर मैले धेरै कुरा देखेँ। यस्तै यस्तै मनमा कुरा खेल्दै मेरो यात्रा झन्झन अगाडि बढिरहन्छ। रेल जति रफ्तारमा गुडिरह्यो त्यति रफ्तारमा मेरो दिमाग पनि चलिरहेको हुन्छ। सानो सपना बोकेर मुम्बई छिरेको केटो आज केही सोच बोकेर सिएसएमटी पुगेको छ। यस्तो लामो रेल ककलले देख्नुभयो, ककलले देख्नु भएन, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला क्यार है त। फाइनल्ली म सिएसएमटी पुग्दा त्यहाँ ठुला ठुला रेल अनि ठुला ठुला स्टेसनहरू देख्ने मौका मिल्यो। स्टेसन बाहिर गएर हेर्दा धेरै दोकानहरू देखेँ, धेरै पसलहरू भएको देख्ने मौका पनि मिल्यो। साँच्चीकै भारतले 8-10 वर्षकै अन्तरालमा यत्रो ठुलो डेभलप गरेको देख्दा कता कता मेरो मन पनि चसक्क भयो। नहोस् पनि त कसरी, हाम्रा देशका नेताहरू सधैँ झगडा र कुर्सीकै लोभमा देश डुबेको पत्तै पाउँदैनन्। साँच्चै हो डेभलप हाम्रो देश।